रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ।
अहिले भन्दा पनि एउटा कुरा के भन्दाखेरि तपाईँको पूर्व महानिरीक्षकज्यूहरूदेखि लिएर अहिले धेरैको पनि यस्ता अभिव्यक्तिहरू आएको छ होइन, जस्तो सर्वेन्द्रनाथ खनालदेखि लिएर सबैको कुराहरू आएकोमा किन भन्दाखेरि बरु बिहान लगेको भए हुन्थ्यो, राति भनेको चाहिँ यसरी गएर तपाईँको लान नहुने अवस्था हो। यसले एउटा कुरा नराम्रो मानवाधिकार हननदेखि लिएर नराम्रो कुराहरू हुनसक्छ होइन। यो त तपाईँको ठुलो ठुलो तपाईँको हत्या अभियोगका व्यक्तिहरूदेखि लिएर इन्डियामा तपाईँको ठुलो ठुला डाँकाहरू ल्याएर कारवाही गरेर सुन्दा प्रहरीले तपाईँको अड्डासार गर्दाखेरि चाहिँ लुट्छन्, फेरि तपाईँको दोहोरो फायरिङ हुन्छ, फाइट पर्छ, झगडा पर्छ भन्नलाई मात्र यस्तो गरेको देखिएको थियो।
हो।
हाम्रो एउटा सामान्य तपाईँको सहकारीको अपचलन सम्बन्धी र एउटा सम्पत्ति शुद्धिकरणको लागि एउटा मुद्दा परेका व्यक्तिलाई चाहिँ यस्तो अमानवीय व्यवहार गरेकोमा चाहिँ अहिले हामीलाई देखि लिएर मानव अधिकारवादीले पनि अलिकति चासो राखेको चाहिँ अहिले मलाई लागेको छ। हेर्नुहोस्
अब दोषी ठहर नभएको व्यक्तिलाई जुन खालको प्रहरीले यति बेला अनुसन्धान गरिरहेको छ त्यो माथि अदालतबाट पनि आउला, त्यसमा ठिकै छ। तर मान्छेहरूले चाहिँ मध्यरातमा लानु भनेको तलमाथि गर्न लगेको हो भन्छ नि, त्यो हुन्छ त? त्यसरी नै हामीले बुझिहाल्ने त एउटा कुरालाई
होइन, एउटा कुरालाई चाहिँ किन भन्नु होला भन्दाखेरि मान्छेले अलि सशङ्कित हिसाबले, शङ्काको हिसाबले बुझ्छन्। अब एउटा अड्डासार गर्दाखेरि अलि टाढा अलिकति ऊ हुँदाखेरि र फेरि अब जनदबाब पनि धेरै भएको हुनाले जनप्रदर्शन पनि भएको नाताले र एउटा सुरक्षाको नाताले राति लगिएको पनि भन्ने कुरा हुन्छ।
हो।
तर अब आम जनतालाई चाहिँ किन भन्दा यस्तो षड्यन्त्रपूर्वक काम किन गरियो त? यो अहिले किन त यो मदन भण्डारी बनाउने ढाँचा थियो कि यो नभए यस्तो किन गरियो त? यत्रो प्रहरी फोर्स र एउटा उसमा चाहिँ सुरक्षा निकाय यत्रो बलियो भएको ठाउँमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ यस्तो किन गरिकन रातारात लगियो? यसमा कुनै दाल में कुछ काला है, यसमा केही शङ्का छ भन्ने कुरा अहिले बाहिर पब्लिकहरूलाई यो शङ्काको विषय चाहिँ बनेर आएको कुरा चाहिँ यो हो क्या।
भनेपछि जनताले के न्यु पाउँ भनिरहेका थिए, सरकारले त्यही गर्यो र यति बेला सरकारमाथि खनिनको लागि बाटो पाए।
जनताले त के न्यु पाउँ भनेर जनताले त सरकारसँग जुवारी खेलेर न्यु खोजेर झगडा गर्न खोजेको छैन। तर कुरा चाहिँ के भन्दाखेरि सरकारमै बसेको मान्छेले चाहिँ के गरी न्यु पाउँ र यो न्युलाई कसरी अन्त्य गरौँ र यसलाई घुमाइ फिराइ कसरी लैजाउँ भन्ने जस्तो एउटा अलिकति षड्यन्त्रपूर्वक काम गरिएको हो कि भन्ने अहिले आम जनतादेखि लिएर आम देशैभरिमा यस्ता कुराहरू छाएका छन्। जस्तो कि अब तपाईँ मानव अधिकारवादीहरूदेखि लिएर देश विदेशदेखि लिएर साराले अहिले पनि मलाई त अहिले समय त हेर्नुहोस्, पहिला पहिला त तपाईँ एक दुई दिनमा मानव अधिकारवादीहरू जुनसुकै सङ्घ संस्था पुग्थे क्या, अहिले त मानव अधिकारवादी पनि हराएर कहाँ गएको हो कि काशीतिर गएको हो कि मानव अधिकारवादी नै देखिन्न। अहिले 2 महिनामा बल्ल बल्ल एउटा मानव अधिकार कर्मी गएर रवि लामिछानेसँग भेटेर उहाँको मानव अधिकार हननको विषयमा कुरा गरेर आएपछि अलिकति केही मानव अधिकार पनि रहेछ कि जस्तो मलाई लाग्न थालेको छ। हेर्नुहोस्,
अब हावा नहल्ली पात हल्लिँदैन भन्छ। अहिले जसरी पूर्व प्रधानमन्त्रीदेखि विभिन्न सङ्घ संस्था र विभिन्न भिआइपी व्यक्तिहरू रवि लामिछानेलाई भेट्न लसको लार अर्थात् लर्को लाएर जानुको कारण चाहिँ सरकारलाई सङ्केत हो।
होइन सरकारलाई सङ्केत पनि हो, सरकारले अलिकति अन्यायपूर्ण हिसाबले यसो गरेको होला र अलिकति के भन्दाखेरि अब आम हामीले पनि रवि लामिछानेलाई समर्थन जनाउनुपर्छ, समर्थन दिनुपर्छ, अन्यायबाट उन्मुक्ति गराउनुपर्छ, अन्यायको लागि हामीले पनि साथ दिनुपर्छ भन्ने कुरा अहिले अलिकति अगाडि बढ्न लाग्यो जस्तो चाहिँ मलाई लागेको छ। हेर्नुहोस्, र अहिले अलिकति धेरै कुरा के भयो भन्नु होला नि, यस्तै किसिम भइरह्यो भने अब तपाईँको बिबिसी माध्यमदेखि लिएर पनि अहिले साह्रै बिबिसीका प्रतिनिधिहरू पनि आएर भेटेको मैले थाहा पाएको छु। र अब यस्तै गरी भएन पनि भने हेगसम्म जान पनि सकिन सक्छ है। अब यसलाई चाहिँ सरकारले होसियार गर्नु पर्यो, सरकार सजग रहनु पर्यो, यसलाई कि चाहिँ हो भने पुष्टि गरिदिनु पर्यो, होइन भनेदेखि तपाईँको रिहा गरिदिनु पर्यो भन्ने यत्रो जनप्रदर्शन, यत्रो जनताको एउटा प्रतिनिधि जस्तो व्यक्तिलाई त यस्तो हुँदो रहेछ यहाँ भन्दाखेरि एउटा सर्वसाधारण एउटा अन्य अत्याचार परेर एउटा ऊ भएको मान्छे त तपाईँको कुहिएरै मर्नु पर्ला जस्तो रहेछ त। हाम्रो त खोइ त यहाँको राजनीतिक त बडा उथल पुथल खालको पो रहेछ त। यहाँ त राजनीतिक होइन, यो त राजनीतिक रहेछ। यो सबै तपाईँको गरिबलाई तहस नहस बनाउने नीति रहेछ यो त। हेर्नुहोस्, लोकतन्त्र नै होइन रहेछ, गणतन्त्र नै होइन रहेछ, यो त हुकुमी तन्त्र रहेछ। त्यसो भएको हुनाले अब के गरेर हुने, छिटोभन्दा छिटो चाहिँ आम जनतालाई पनि यो कुरा यस्तो भनेर नभनेसम्म चाहिँ अहिले आम जनतालाई पनि यो हिजो झन्डै उस्तै पर्याय राति लानुको कारण भनेको मदन भण्डारीको डिजाइन हो भनेर आम बजारभरि र मान्छेहरूलाई पनि यो तर्क अहिले गर्न थालेको मैले सुनेको छु। हेर्नुहोस्,
अब हिजो स्वतन्त्रको लहरले नै रवि लामिछानेले स्वतन्त्र पार्टी अर्थात् नाम दर्ता गर्नुभयो, तर स्वतन्त्र व्यक्तिहरू नै यति बेला त्यहाँ सामेल भएको छैन, अर्थात् हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरू नजानुको कारण चाहिँ के?
होइन अब यस्तो कुरा हो भने उहाँहरू नजानी भनेको कुरा के भने स्वतन्त्र पार्टीलाई सहयोग गर्न नखोजेको होइन, उहाँको विषयमा बोल्न नखोजेको होइन। यहाँ त कुरा त कस्तो छ भन्दाखेरि उहाँहरूलाई पनि स्वतन्त्र रूपले बस्दा पनि झन्झन गाह्रो, चाङ्रो, अप्ठ्यारो पर्ने एउटा परिस्थिति आएको छ। उहाँहरू स्वतन्त्र रूपले आफूले काम गरेको व्यक्तिले आफ्नो नैतिक समर्थन, आत्मदेखि समर्थन छ उहाँपट्टि, तर अहिले नजानुको कारण आफ्नै कामको व्यस्तता पनि छ। उहाँहरूलाई नै हुने भए एउटा न एउटा तपाईँको जाल झेल पारेर एउटा तपाईँको काहीँ पर्ने बित्तिकै तपाईँ माकुरी जालमा पारौँ भने सारा जाल फिजिएको छ। त्योबाट जोगिनको लागि पनि अहिले स्वतन्त्र व्यक्तिहरूले अहिले उहाँहरूलाई चाहिँ भेट्न नजानुको एउटा कारण चाहिँ अलिकति कुरा त्यो हो।
तर कतिपयले युवा एक भएन, स्वतन्त्र एक भएन, हामीले देशमा युवा खोजेका हौँ तर युवा पनि पुराना दलभन्दा फरक देखेन भनेर अहिलेका नयाँ पुस्तालाई पनि आरोप लगाउँछन् नि।
होइन, अहिलेको पुस्तालाई आरोप लगाउने भने त हेर्नुहोस्, नयाँले पनि के गर्न सक्छ, एउटा पुरानाले बुझेका हुन्छन्, नयाँ पुरानाले नयाँलाई बुझाइदिनु पर्ने ठाउँ अब नयाँ पुरानाले नयाँलाई भनेपछि तपाईँ पत्ता साफै बनाउनु खोजियो यहाँ। हेर्नुहोस्, किन भन्दाखेरि अग्रज व्यक्तिहरूले, सिनियर व्यक्तिहरूले, एउटा अभिभावक जस्तो व्यक्तिले त तपाईँको राम्रो राम्रो कुरा र नराम्रो कुरा बताइदिनु पर्ने हो। त्यो बताउने भन्दा नि लगेर अलिकति नराम्रो गर्ने बित्तिकै लगेर कराब झ्याप पार्ने जस्तो नीति भयो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँको आफ्नो अवधि हुन्छ, हदम्याद हुन्छ नि, डेट एक्सपायर भइसकेपछि पनि सत्ता चलाइरहनु, आफूले खाइरहनु पर्छ भन्नु र युवाहरूलाई कुनै पनि जोस जाँगर र एउटा आइडिया नदिनु, काम गर्ने एउटा वातावरण नबनाउनु, अन्य अत्याचार मात्र गर्नु, आफ्नै मात्र सर्वसात सत्तावाद गर्नु चाहिँ यो चाहिँ राम्रो कुरा होइन।
अहिले रवि लामिछानेलाई रिहाई गर्नुपर्छ भनेर जसरी आन्दोलनमा अलिक कमै देखिएका छन् राजसभाका नेताहरू, कि यो घटनाबाट अब रवि लामिछाने छुट्दैन, हामीले कराउनु व्यर्थ छ भनेर अहिले हार खाएका हुन्
होइन, यो हार खाएको होइन। यो एउटा कुरा चाहिँ किन भन्दाखेरि अदालत र एउटा किन भन्दाखेरि कानुनलाई एउटा सिरो उपर तपाईँ हामीले गर्नै पर्छ, गरिएकै छौँ होइन। अदालतको शुद्ध मानहानि गरे रासोपाका कार्यकर्ताले, आम तपाईँको यो र्याली गरे, जुलुस गरे, धरपकड गरे होइन, तोडफोड गरे भन्ने एउटा तपाईँको लान्छना लागेको हुनाले अदालतको अपमान त गर्नु भएन, अवहेलना त गर्नु भएन, यसलाई केही मात्रामा कम गरौँ मात्रै भन्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको यो कुरा भएको छ अहिले। हेर्नुहोस्,
भनेपछि यसलाई अनर्थ नमाने भयो।
अनर्थ नमाने नि भयो, यो अब यो केही छैन, अब रविलाई कसैले वास्ता गरेनन् भन्ने कुरा नगर्नुहोस्। झन् आम मान्छेहरूले त अहिले झन् चासोको विषय बनाएर आएको छ रवि लामिछानेको त, झन् झन् परेर आएको छ नि
हो। त्यसो भन्दै गर्दा यति बेला राजसभामा पनि दुई धार देखियो भन्छन्। राजसभा डिबी अर्यालको छुट्टै, त्यस्तै गरी हाम्रो अर्को स्वर्णिम वाग्लेको छुट्टै, दुई गुट देखियो जुन काङ्ग्रेसकै शैलीमा जाँदैछ भन्छ।
होइन। त्यो कुरालाई चाहिँ म चाहिँ हेर्नुहोस्, यो अप्ठ्यारो परेको बेलामा तपाईँको हेर्नुहोस्, जुन ठाउँमा आगो लाग्छ त्यहाँ पानी लगाएर हाल्न पर्ने ठाउँ घिउ हाल्ने कुरा चाहिँ म चाहिँ गर्न चाहन्न। अहिले एउटा रवि लामिछानेमाथि कुनै यस्तो षड्यन्त्र पनि भएको छैन, कुनै दुई फ्याक पनि भएर त्यस्तो कुराहरू मैले सुनिएको पनि छैन। यदि त्यस्तो हो भने पनि यस्तो एउटा कठिन समयमा, अलि अप्ठ्यारो समयमा एक भएर झन् तपाईँको अगाडि बढ्नु पर्ने छ, तितर बितर हुने त कुरै आउँदैन। यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो अलिकति बिचौले अलिकति अर्कै शक्तिको यो षड्यन्त्रको प्रचारबाजी हो, यो जायज होइन, यो सत्य छैन, यो हुन सक्दैन।
अब भोलिको दिनमा राजसभाले सभापति पनि नयाँ खोज्ने तयारी गरिरहेको छ भन्छ। कतिपयले राजसभा अहिले जुन स्थानमा छ, राजसभाका सभापति रवि लामिछानेलाई छाडिएन भने सभापति चाहिँ निकितालाई बनाउने तयारी छ अरे त।
होइन, छ र त भन्ने कुरा त अब अहिले छाडेन भने हुँदै भएन भने भोलि लास्टको विकल्प भोलिका कुरा, त्यो पछिका कुरा भए, अहिले तत्काललाई त्यो कुरा हुँदैन। रवि लामिछाने छौन्जेल चाहे तपाईँको अहिले 2-4 वर्ष नै उहाँहरूले उहाँलाई अहिले कारावासै राख्न सक्ने भएर राखे पनि अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अन्य हुन सक्दैन, उहाँ नै हो। यो किन भन्नु होला भने अहिले यस्तो चाहिँदा नचाहिँदा प्रचारबाजी गरेर तपाईँको त्यही रवि लामिछानेलाई उचित कटाउनको लागि यस्तो यो गन्जगोले यो नचाहिँदो गल्ली हल्ला गरेको हो। यो यसमा सत्यता पनि छैन, यथार्थ पनि छैन, यो जायज पनि छैन।
भनेपछि राजसभा चलाउने हैसियत र त्यो खालको शक्ति अरूमा छैन त, रवि नै हो नि त, रविको विकल्पमा कोही छैन राजसभामा।
रासपामा रविको विकल्प भोलि रवि नहुँदाको विकल्प जो पनि हुन सक्ला, तर रवि छौन्जेल रविले सृष्टि गरेर रविले यहाँसम्म पुर्याएकोलाई अहिलेको भरेन तपाईँको त्यो नचाहिँदो कुरा गरेर रवि लामिछाने बाहेक कोही छ कि छैन भनेर प्रतिस्पर्धा गरेर यो अहिले च्यालेन्ज गरेर त्यो यो तपाईँको लडाइँ होइन नि। यो त अहिले रवि लामिछाने छौन्जेलसम्म उहाँलाई अलिकति कि सानो एउटा आरोप प्रत्यारोप हेर्नुहोस् नचाहिँदो कुरामा लगाएर तपाईँको प्रतिशोध लादियो साध्यो भन्ने अवस्थामा अहिले आफ्नै मान्छे र आफ्नै भनौँ त एउटा साथीभाइ, एउटा मित्र र आफ्नै एउटा तपाईँको सङ्गठन भनौँ, एउटा आफ्नै पार्टीको मान्छेले यस्तो जाल झेल गऱ्यो भनेदेखि योभन्दा ठुलो अपराध षड्यन्त्र के चाहिँ चाहिन्छ त भन्नुहोस् त? यो हुनै नसक्ने कुरा म त पत्याउन्न।
तर रविको लागि मरिहत्ते गर्नुको कारण के हो? तपाईँहरू पछिल्लो समय रविबाट पनि आश त गरे तर केही पनि भरपर्दो त काम भएको छैन त।
होइन, अब तपाईँको हात्ती आयो आयो फुस्सा भने जस्तै कुरा त हो। रविबाट केही पनि भएको छैन भने रविलाई केही गर्न दिँदै दिइएन त। केही गर्छु भनेर उहाँले पनि के भन्ने नभनिकन गर्नुपर्ने ठाँ खुला रूपले बोल्नुभयो बिचरा, लाग्या पुरो प्रष्ट वक्ता बोलिदिनु भयो होइन। अब यहाँ बोल्यो कि पोल्यो भयो, हेर्नुहोस् बोलेको कुराले पोलेको हो यो, अन्य कुरा भएको केही पनि होइन। तर त्यसो भएको हुनाले हामीले कुनै पनि तपाईँको रवि लामिछानेलाई बढाइ चढाइ गरेर रविको केही देखेर नदेखेर त्यस्तो भन्न खोजेका होइनौँ। हामीले सत्य र यथार्थ निष्पक्ष जहिले पनि बोल्नुपर्छ। केही गर्छु भनेर आएको युवालाई गर्न नदिएको अहिले आम जनताले त्यसरी हेरेर बसेको छ। हेर्नुहोस्,
अब पछिल्लो समय 84को लागि जुन तयारी गरिरहेका थिए रासपाले, त्यो तुइयो भन्छन्, त्यो सँगसँगै रासपाको विकल्पमा नयाँ पार्टी आउँदैछ पनि भन्छन्। तपाईँले बुझ्नुभएको समाजमा के छ अहिले? साँच्चीकै विकल्पमा कोही आउँदैछ?
होइन विकल्पमा आयो भने तपाईँको स्वतन्त्र विकल्प आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी त पार्टी भयो। तर अब आम आउने भने स्वतन्त्र विचारधारको स्वतन्त्र कुनै पार्टीमै नभएको निष्पक्ष स्वतन्त्र विचारका जस्तो हामी जस्तै व्यक्ति पनि भोलि आउन सकेला। यहाँ अलिकति भगवान्ले डाक्यो देशमा अनर्थ हुन लाग्यो भने त लम्किनै पर्यो, त्यो बेग्लै कुरा हो। नत्र भनेदेखि किन भन्नु होला भने अहिले केही गर्छु भन्ने मान्छेलाई गर्नु। अब तपाईँलाई अर्को कुरा, रवि लामिछानेको 84 फेल खायो भने, रवि लामिछानेको त फेल खायो भने, फेल खायो भन्नेको नि त जन्मा फेल खाला नि, कसैको पनि सफलता हुँदैन। यहाँ चकनाचोर डामाडोलमाथि ठुलो भद्रगोल त उहाँले निम्त्याउनै भएको छ, अर्कालाई मात्र दोष लाएर उन्मुक्ति पाउला भन्नु पर्दैन। हेर्नुहोस्, किन भन्दाखेरि अहिले सबै दल सचेनी मात्रै नभइकन तपाईँको हच्किनु पनि पर्ने अवस्था छ। सुध्रेर मात्रै होइन, अब उध्रिन्छ पनि। स्थिति परिस्थिति जनता अवस्था व्यवस्था सबै कुरो अब परिवर्तन हुन्छ भन्नेमा मान्छेले ढुक्क साथ बुझेरै बसेका छन्। हिजोको जस्तो लालिपप खाएर पान सुपारी खाएर जनताले हो हो भनेर हिँडुन्जेलसम्म चाहिँ यहाँ अगाडि बढ्न गाह्रो हुन्छ। अहिले तपाईँका यी सामाजिक अनलाइनका कारणलेदेखि हात हातमा देखि साराले अहिले फेसबुक सामाजिक सञ्जाल हेरेको हुनाले हिजोको हेरिकन अहिले जनतामा धेरै कुराको परिवर्तन आएको चाहिँ मैले महसुस गरेको छु।
अब हामीले जसरी यति बेला रासपालाई टाउकोमा बोकेर हिँड्दै गर्दा रासपाले गल्ती नगर्ला भन्न सकिन्छ,
हामीले रासपाले गल्ती गरेकै छैन। रासपा A1 छ, क्लिन छ, उसलाई भनेको छैन। गल्ती हो भने गल्तीको सजाय हुनुपर्छ, गल्ती पुष्टि गरिदिनुपर्छ।
तर गल्ती गरेको छ, गल्तीलाई यति बेला सजाय दिनुपर्छ भनेर लाँदै गर्दा त बाटै छेक्ने, आन्दोलन गर्ने, भड्काउने, समाज भड्काउने, नानाथरी गर्नु त यो त अराजक भयो।
नाना थरी अराजक गरेको होइन भने तपाईँले पुष्टि गरिदिनु भएन, कारवाही गरिदिनु भएन, अनुसन्धान हो कि यो अन्धाधुन्दी हो, यो के हो भनेर जनताले जान्न खोजेको हो। यो तपाईँको लान, तपाईँको कुनै अनुसन्धान नगर, यसलाई कारवाही नगर, कुनै एउटा अपचलन रहेछ भने पनि, तपाईँको एउटा शुद्धिकरणमा पुष्टि रहेछ भने पनि अरूको भन्दा बरु डबल सजाय गर, तर हो होइन तुरन्त पुष्टि गर्दैन। यत्रा दिन यता सार्ने उता सार्ने, यो के हो बिरालाले बच्चा सारे जस्तो? यो न्यायालय हो कि यो अनुसन्धान हो कि अन्धाधुन्दी हो कि प्रतिशोध हो कि भनेर आम जनताले गर्न खोजेको चाहिँ के हो भने पुष्टि गर, कारवाही नगर भनेको छैन यो। हेर्नुहोस्, अहिले तपाईँले भन्नुभयो हामीले रवि लामिछानेलाई बोकेर हिँडेको होइन, म त सत्य तथ्य निष्पक्ष जायज यथार्थ बाहेक म अरू बोल्दिनँ भनेकै छु नि। किनभने गर्छु भनेर एउटा के भनेको व्यक्तिले अलिकति अरू अपराधी कप्टीले चाहिँ बोल्ने थिएनन्, उहाँ प्रष्ट वक्ता भएको हुनाले बोलिदिनु भयो, बोलेर मात्रै पोलेको हो यो। किन भन्दाखेरि चोरको खुट्टो काट भन्दा चोरले हत्तलपत्त खुट्टो झिकेको मात्र अवस्था हो। त्यसो भएको हुनाले हाम्रो देश जनता स्थिति परिस्थिति तपाईँ हाम्रो सबैको साझा हो नि। रवि लामिछानेलाई हामीले बोकेर मिर्काउने होइन, अर्कालाई काखा लिने अर्कालाई पाखा लाउने काम मबाट हुन्न। सत्य जे छ त्यही मात्र बोलेको हो हामीले
भनेपछि यो अहिले जसरी आम जनताले बुझेका छन्, सरकारले प्रतिशोधै साधेको हो, रासपालाई सकाउनै खोजेको हो, युवा पुस्तालाई दिन नचाहेको हो भन्ने खालको जुन आरोप लाउँछ नि सरकारलाई, साँच्चीकै हो त?
होइन। अब यसरी तपाईँको ए भावा अलिअलि ढाँचा काँचा होइन, तपाईँको अब हावा नलाई पात हल्लिनु भनेको जस्तो तपाईँको रासपालाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई चाहिँ पत्तै साफ गर्न खोजिएको हो कि नत्र अहिलेसम्म के हो त यो सम्पूर्ण कुरा छ। बरु यहाँ नभए विदेशमा लगेर पनि अनुसन्धान गरे भए हुन्थ्यो। यो किन यस्तो गरे? यो त बडा अन्यल भयो, अत्याचार भयो। अहिले देश विदेशदेखि लिएर सारालाई पनि यो चासोको विषय भएको हुनाले यसलाई अविलम्ब यो बाबा दोषी हो, अपचलन गरेको हो, तपाईँ सम्पत्ति शुद्धिकरण ऐन पुष्टि भयो भने कारवाही त अरूको भन्दा डेढी गरे पनि हुन्छ, तर गर्नु चाहिँ पर्यो भनेको हुनाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै नभइकन अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त रवि लामिछाने सकिने विधि सबै त सकिन्न होइन, उहाँलाई मात्र प्रतिशोध किन भन्दाखेरि उहाँले नै हो नि च्यालेन्ज गरेको। त्यही भएर हामीले चाहिँ गर्छु भने देखाएको थियो, बोलेको थियो, सुनेको थियो, गर्नुहुन्छ कि भन्ने आश पनि थियो होइन। अब गर्न नदिएको भन्ने जस्तो अहिले लागेको छ। भोलि ठाउँ पर्दा गर्न भएन भने उहाँ पनि पुरानोभन्दा कम हुनुहुँदो रहेछ है, उहाँ पनि माहिर हुनुहुँदो रहेछ भन्ने कुरो फेरि तपाईँ हामी नै गरेर कुरा गरौँला नि त।
भनेपछि अहिलेको सरकारले व्यक्तिगत प्रतिशोध साधेको भन्ने बुझ्नुहुन्छ तपाईँ?
होइन, प्रतिशोध साध्न खोजेको जस्तो ढाँचा काँचा देखियो त, नभए पुष्टि गरेर कारवाही गरिदिनु पर्यो नि त, होइन? आरोपै लाएर भने नभएको आरोप लगायो भने कि पुष्टि गरिदिनु सक्नु पर्यो, कहिले के गरेको छ, कहिले के गरेको छ, होइन? तर एउटा कुरा चाहिँ हिजोदेखि उहाँहरूले चाहिँ के भनेको छ, मलाई एउटा कुरा सकसक लागेको कुरा चाहिँ मैले अन्यथा भन्न खोजेको होइन, मैले बुझेको कुरा प्रहरी हाम्रो साथी भन्नुहुन्थ्यो उहाँहरू। प्रहरी हाम्रो साथी भयो भने अनुसन्धान कहिले हुन्छ? प्रहरीलाई साथी बनाइयो भनेदेखि चोर डाका डकैती हत्यारा साथी भयो भने प्रहरीले अनुसन्धान गरेर यो देशमा शान्ति आउन सक्छ? प्रहरी साथी नभइकन प्रहरीले एउटा मित्रभाव जस्तै गरेर रहेर अपराधीलाई लगेर तपाईँ कटघरामा राख्न शक्तिलाई प्रहरी भनिन्छ, पुलिस भनिन्छ। कुरो बुझ्नुभयो कि भएन? अब प्रहरी साथी भन्नेदेखि लिएर हिजो अब अहिले सधैँ जय नेपाल खाइँदो रहेछ भन्ने मान्छेलाई पनि प्रहरीको संस्था कस्तो, सङ्गठन कस्तो, फोर्स कस्तो भन्ने देखाउनु भयो। प्रहरी भने प्रहरी हो, राष्ट्रसेवक हो। त्यसो भएको हुनाले मैले चाहिँ भन्न खोजेको कुरा के भने कसैले पनि कसैलाई ख्याल ख्याल नसम्झी हुन्छ। सबैले आफ्नो अधिकार, हिजो हेर्नुहोस् आफ्नो मान सम्मानमा बसेको भए अहिले उहाँहरूले राष्ट्रमा विथिति ल्याएर कुथिति ल्याएर तपाईँको हेर्नुहोस् लोकतन्त्र गणतन्त्र भनेको ल्याएर अहिले छाडातन्त्र ल्याएको छ, विथिति तन्त्र ल्याएको छ। तर सडकमा उभिएर राम्रो बकाइदा ड्युटी गर्नुपर्ने मान्छे मोबाइलमा तपाईँको टिकटक हेरेर बसेको हुन्छ। ड्युटी वफादार काहीँ छैन, जहाँ भिडभाड हुन्छ त्यहाँ कसैले गर्दैन। तलदेखि माथि झन्डा हल्लाउने अनुशासन छैन। झन्डै मात्रै हल्लाउने, झन्डा कहिले हल्लाउने, कतिखेर हल्लाउने, झन्डाको महत्त्व के हो, झन्डा भने के हो भन्ने त आजसम्म थाहा छैन भने यस्तो अवस्था गरेको हुनाले यी अवस्था साराको अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ
भनेपछि राजनीतिकमा पनि राजनीति नबुझेका व्यक्तिहरू गए र प्रशासन भनौँ या देशको नेतृत्व गर्नेहरू पनि देश के हो भनेर नचिनेका व्यक्तिहरू जानुको कारण नै आज समाजमा यो खालको विदण्ड मचिनु हो।
हो। तपाईँको हेर्नुहोस्, राष्ट्र के हो, धरती माता के हो, पृथ्वी के हो, सनातन के हो, देवी देवता के हो, कुलपितृ के हो, होइन, आदरणीय भनेको के हो, तपाईँ बाल भनेको के हो, वृद्ध भनेको के हो भन्ने स्थिति परिस्थिति अवस्था व्यवस्था भने के हो, हामी कुन ठाउँमा छौँ भन्ने आजसम्म नबुझ्ने यो सबै अन्धकारै देखेको हुनाले यो अहिले पनि उज्यालो पाउन गाह्रो भएको अवस्था चाहिँ यो हो।
ठिक छ, तपाईँको जसरी आफूले बुझेको कुरा आम जनताले बुझाउने प्रयास गर्नुभयो, आम जनताले यो भिडियो हेर्दै गर्दा, तपाईँको भिडियो हेर्दै गर्दा सिक्नुपर्ने ज्ञान चाहिँ के छ?
सिक्नुपर्ने ज्ञान चाहिँ के छ भने हामी नेपाली अन्य अत्याचारबाट मुक्त हुनको लागि अब तपाईँले फेरि कुरा गर्नुभयो, अहिले सत्य राम्रो हो कुरा बुझिएको कुरो, अहिले 2-4 वर्ष पुरानो कुरा राम्रो कुरा गऱ्यो भने कोही पत्याउन्न, तर त्यो कुरा नगरिदिनुहोस्। आम अहिले यो भिडियो हेर्ने मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भने सत्य तथ्य यथार्थ निष्पक्ष जायज के हो र जायजलाई राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। यो अवस्था र व्यवस्था, यो अन्याय अत्याचारको अन्त्य गर्न हामी आम नेपाली जनता अब एक हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
तपाईँले जसरी आम जनतालाई सजग गराउने प्रयास गर्नुभयो, आम जनता सजग होस् भन्ने हाम्रो पनि कामना र यो महत्त्वपूर्ण समय समाप्तको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
हस्, ल मेरो पनि धन्यवाद।